नेतागण मित्रहरू, कार्यकर्ता तथा शुभचिन्तक मित्रहरू, अप्ठ्यारो स्थितिमा जब जबसम्म पुर्याए पनि हाम्रो मान्छेको चेत खुल्दैन। यत्रो चाहिँ महामानवज्यूले दिएको दर्शन पचाउन नसक्ने, मरेको भन्ने कि जिउँदो हो। अब यो देशको चाहिँ नि भूमिपुत्र मालिकहरूलाई यो अर्ध एक खालको चाहिँ नि मराइबाट चाहिँ नि फर्काएर ल्याउने एउटा चाहिँ ठुलो साहस लियोस् भन्ने म यो सम्मानित सभाबाट चाहिँ अनुरोध गर्न चाहन्छु। अप्ठ्यारो छ, पूर्ववक्ता मित्र ज्यूहरूले भनिसक्नु भएको छ धेरै विषयमा। डाक्टर गोपाल गुरुङज्यूको जीवनी जसले बुझेको छ, यो पुरुष महामानव डाक्टर गोपाल गुरुङज्यूको भुक्तमान र दुःख, त्यो बेलाको परिस्थिति र त्यो बेलाको चाहिँ नि दुःख सम्झिने हो भने भक्कानो छुटेर आउँछ। आज त्यो एउटा चाहिँ नि दुःखलाई पनि, उहाँको चाहिँ नि त्यो देनलाई पनि हामीले दुःखको घडीलाई पनि, अब एउटा शोकको घडीलाई पनि शक्तिमा परिणत गरेर अब चौतर्फी रूपमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। होइन रहेछन् भने तपाईँ हामी आंशिक चाहिँ नि विचार विमर्श तयार बनाएर कहिल्यै पनि फड्को मार्न सक्दैनौँ, कहिल्यै पनि हाम्रो अस्तित्व र अधिकार सुनिश्चित हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब आउनुहोस् हाम्रो साथीहरू, हेर्नुहोस्, बिपीको चाहिँ सपना साकार गर्न हिँडेको छु भन्छन् कसै साथीहरूले। ठोकुरा चाहिँ ठ्याक्कै मेरै जस्तो हेर्नुहोस्, अनुहार चाहिँ हाम्रै जस्तो बोकेर हिँडेका साथीहरू। बिपीले के गरेर उहाँलाई चाहिँ मान्नुपर्ने कुरो बुझ्नुपर्छ कि पर्दैन, कथा बुझ्नुपर्छ कि पर्दैन? बिपीको पालामा नेपाललाई चाहिँ नि एउटा चाहिँ नि तपाईँको सुगौली सन्धि गराएर चाहिँ नि अन्तर्राष्ट्रलाई हस्तान्तरण गरेर आज त्यही सुगौली सन्धिले हामीलाई थिचिराखेको छ। नेपालको सार्वभौम अधिकार कुण्ठित गरेको छन्। त्यस्ता व्यक्तिको पछाडि लागेर कहिलेसम्म उँभो लागिन्छ। त्यस कारणले गर्दाखेरि सार्वभौम नेपाली जनता अब मङ्गोल नेसनल अर्गनाइज सङ्गठनमा आबद्ध भएर मात्रै परिवर्तन गर्न सकिन्छ भन्ने म यो सम्मानित मञ्चबाट अनुरोध गर्न चाहन्छु। साथीहरू, धेरै भइसक्यो होला झोला बोक्नु भएको, हामीले पनि कहिले बोक्यौँ होला, हाम्रो बाबुबाजेले बोक्यो होला, तर अब तर चल्दैन। अब त्यो झोला जहाँ जसले बोकेको छ उसैलाई जिम्मा लगाएर आउनुहोस् फिर्ता। अब मङ्गोल नेसनल अर्गनाइजेसनमा एक ढिकाबाट अगाडि बढौँ, अनि मात्रै यो परिवर्तन हुन्छ। यो ठोक्का दिन चाहन्छु। अब हेर्नुहोस्, यतातिर चाहिँ नि पुष्पलालको नाम बिर्सिसकेका छ साथीहरूले, ओझेल परिसकेको छ। हाम्रो मान्छे हो नि त पुष्पलाल। वास्तविक पुष्पलालज्यूहरू हुँदाखेरि कम्युनिजम थियो, तर आज कङ्ग्रेसको खोल ओढेर साथीहरू चाहिँ नि कम्युनिजमको चाहिँ नि एउटा खोल ओढेर सार्वभौम जनताको अधिकार माथि खेलबाद गरिरहेको परिवेश छ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई ठेगान लाउनको लागि अब त्यो अरूको झोला होइन, आफ्नै झोला बोक्न मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनुहोस्, अनि मात्रै परिवर्तन गर्न सकिन्छ। साझा विचार र सद्भावबाट माथि उठौँ भन्न म अनुरोध गर्न चाहन्छु। अब कसै कसै हेर्दा कसै कसै साथीहरू भुइँयामा लागिरहेका छन्, देखिरहेका छौँ। पपुलर बन्न त सकिन्छ, तर दार्शनिक र एउटा चाहिँ महान महामानव बन्न सकिँदैन। हिजो अस्ति आएको साथीहरू सङ्घीय नै नमान्ने, विकेन्द्रीकृत शासन प्रणाली मान्दै नमान्ने, त्यस्ताको पछि कुदेर कहिले परिवर्तन हुन्छ? साथीहरू, यो चाहिँ नि तपाईँको एउटा चाहिँ एमसिसीको मतियारहरूसँग लागेर कहिले उँभो लागिन्छ? दुई चारवटा सिट पुर्याएका छन् साथीहरू चाहिँ महान देखिराखेको छ। आँखा फुट्या छैन हाम्रो नेपाली जनतालाई। अब आँखा भएर अन्धो जस्तो भएर बस्नु हुँदैन, हामीलाई सुहाउँदैन। त्यस कारणले गर्दाखेरि अब यस्ता रिस अमेरिकाबाट परिचालित एमसिसीको मतियारहरूलाई पूर्ण विराम लगाउनको लागि अब 84को लागि तयार हुने कि नहुने? 84मा तयार हुने हो, हुने हो भने अब यसरी हुँदैन। अब यो गतिलाई अलिकति गति लिएर अगाडि बढ्नुपर्छ भन्ने सादर अनुरोध गर्दै, समयको पाबन्दी निकै छ। आज यहाँ प्रखर वक्ताहरू, आजको प्रमुख आकर्षक चाहिँ सधैँ प्रेसिडेन्ट समेत बाँकी रहेको कारणले गर्दा यो छोटो समय चाहिँ आयोजक सभाले प्रदान गरिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिँदै र